यस पत्रकार भेटघाट कार्यक्रमका अध्यक्षज्यू, नेकपा एमालेका केन्द्रीय सदस्य, झापा जिल्ला कमिटिका इन्चार्ज कमरेड रोमनाथ ओली, कोशी प्रदेश कमिटिका सचिव कमरेड राजकुमार भण्डारी, त्यसैगरी कोशी प्रदेश कमिटिका उपस्थित सदस्य कमरेडहरू, झापा जिल्ला कमिटिका उपाध्यक्ष लगायत अन्य नेता कमरेडहरू, प्रेस चौतारी नेपाल र नेपाल पत्रकार महासङ्घका सबै नेता साथीहरू र आजको यस भेटघाट कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मी साथीहरू, यहाँहरू सबैलाई नेपाल कम्युनिस्ट पार्टी एमाले सिङ्गो केन्द्रीय कमिटीको तर्फबाट, कोशी प्रदेशको तर्फबाट म हार्दिक न्यानो अभिवादन व्यक्त गर्दै सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूलाई सर्वविदितै छ, नेकपा एमाले यति बेला देशव्यापी रूपमा जरा अभियानमा केन्द्रित छ। नेकपा एमाले नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको 75औं वर्ष गाँठको अवसर पारेर आफ्नो प्रथम राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठक आयोजना गरेर एउटा राष्ट्रिय सङ्कल्प तय गरेको छ। आगामी 25 वर्ष अर्थात् नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको 100 वर्ष पुग्दै गर्दा हामी नेपालमा समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा र सपनालाई साकार पार्न चाहन्छौँ। हामी नेपालमा आगामी 25 वर्षभित्रमा समाजवादका सम्पूर्ण आधारहरू हामी निर्माण गर्न चाहन्छौँ। त्यसका निमित्त तत्कालमा नेकपा एमाले मिसन 84 को लक्ष्य तय गर्दै भनेको छ, आगामी 2084 सालको निर्वाचनमा एक्लै कसैको सहारा र कसैको बैशाखी नटेकिकन तिनटै तहमा बहुमत हासिल गर्ने र श्रमजीवी वर्गको राज्य सत्तामा नेतृत्व स्थापित गर्ने र निर्णायक राष्ट्रिय शक्तिको रूपमा नेकपा एमालेलाई स्थापित गर्दै लगातार यस देशको निर्विकल्प राष्ट्रिय शक्तिको रूपमा नेकपा एमालेलाई स्थापित गर्ने र लगातारका 25 वर्षहरूमा नेकपा एमाले तिनटै तहका सरकारको नेतृत्व गर्दै मैले अघि उल्लेखित गरेको सुखी नेपाली र समृद्ध नेपालको सपनालाई साकार पार्ने, समाजवादका सम्पूर्ण आधारहरू निर्माण गर्ने सङ्कल्प, त्यो लक्ष्य र त्यो मिसनका साथमा नेकपा एमाले अगाडि बढिराखेको छ। त्यसका निमित्त नेकपा एमाले आफ्नो पार्टी सङ्गठनलाई सुदृढ बनाउँदै, शुद्ध बनाउँदै जरा तहसम्म पुगेर बलियो एउटा आधार, बलियो जग निर्माण गर्नका निमित्त नेकपा एमाले 3 महिने जरा अभियान अहिले सञ्चालन गरिराखेको छ र नेकपा एमालेको सिङ्गो पङ्क्ति अहिले ओडा केन्द्रित, जरा केन्द्रित अभियानमा छ। कोशी प्रदेशले पौषको 27 गतेको दिनबाट नै प्रदेश कमिटीको बैठक आयोजना गरेर त्यसको ठिक भोलिपल्ट प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रमको आयोजना गरेर 14वटै जिल्लामा बैठकहरू, अभिमुखीकरण कार्यक्रमहरू आयोजना गर्दै क्रमशः पालिका, ओडा र टोल तहसम्म पुगेर अहिले घर घरसम्मको एउटा अभियानमा नेकपा एमाले कोशी प्रदेशमा केन्द्रित छ। यस प्रकार जरा अभियान चलिराखेकै बेलामा मुलुकमा केही अवाञ्छित, केही गलत तत्त्वहरूले, खास गरेर प्रतिगामी शक्तिहरूले, अस्थिर शक्तिहरूले, अराजक शक्तिहरूले केही गतिविधिहरू गर्न थालेको, केही हरकतहरू गर्न थालेको र हाम्रा उपलब्धिहरूमाथि धावा बोलिरहेको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न उठाइरहेको सन्दर्भलाई हामीले गम्भीरतापूर्वक लिएर नेकपा एमाले जरा केन्द्रित अभियानलाई जनपरिचालन केन्द्रित कार्यक्रममा रूपान्तरण गरेर खास गरेर यस हाम्रो मुलुकमा अस्थिरता कायम राख्नको निम्ति, अराजकता सिर्जना गर्नको निम्ति अनि सकिन्छ भने प्रतिगामी शक्तिहरूलाई कसरी बाहिर ल्याउन सकिन्छ त्यो मनसायका साथमा, त्यो उद्देश्यका साथमा जुन प्रकारका गतिविधिहरू भइराखेको छ र यस बीचमा भएका छन्, त्यस कुराका बारेमा नेकपा एमाले यस देशको एउटा प्रमुख दलको हैसियतले, प्रमुख पार्टीको हैसियतले प्रजातन्त्रको निम्ति, लोकतन्त्रको निम्ति र गणतन्त्रको निम्ति निर्णायक भूमिका खेल्दै आएको हिसाबले र वर्तमान सत्ता समीकरणको नेतृत्व समेत गरिरहेको नाताले नेकपा एमाले चुप लागेर बस्ने स्थिति कुनै पनि हालतमा रहँदैन। त्यसैले नेकपा एमाले आम जनताहरूको बीचमा, नागरिकहरूको बीचमा जनसचेतना जस्ता कार्यक्रमहरूको माध्यमबाट जनतालाई सचेत तुल्याउने, जनतालाई सचेत पार्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा जनमत सिर्जना गर्ने उद्देश्यका साथमा अभियानहरू सशक्त ढङ्गले सञ्चालन गर्नुपर्छ भन्ने निष्कर्षका आधारमा नेकपा एमाले यस बीचमा केही कार्यक्रमहरूको घोषणा गरेको छ। नेकपा एमालेको ठहर छ, चाहे क्रान्तिकारी नारामा प्रतिगामी तत्त्वहरूको विरोध गर्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले, पुष्पकमल दाहालले बोलिरहेको कुरा होस्, चाहे त्यो राजावादीहरूको नामबाट प्रतिगामी शक्तिहरूले विभिन्न नाराहरू अलापिरहेको कुरा होस् वा अराजक र अस्थिर शक्तिहरूले आज जे जे बोलिरहेका छन्, यी सबै गतिविधिहरूको एउटै उद्देश्य छ, यस देशमा राजनीतिक अस्थिरता कायम गर्ने, यस देशमा अराजकता सिर्जना गर्ने, यस देशमा राजनीतिक स्थायित्व कायम गर्न नदिने र वर्तमान सत्ता समीकरणमा जोडिएका दुईटा प्रमुख राजनीतिक दलहरूलाई कसरी कमजोर पार्न सकिन्छ। मिसन 84 को लक्ष्य तय गरेर अगाडि बढ्दै गर्दा नेकपा एमालेलाई त्यो लक्ष्य पुरा हुन नदिनको निम्ति के गर्न सकिन्छ, अर्थात् बलिया राजनीतिक शक्तिहरूलाई कमजोर पार्ने उद्देश्यले सम्भव भए सम्पूर्ण परिवर्तनहरू खोज्ने समेत मनसाय राखेर, उपलब्धिहरूलाई खोज्ने मनसाय समेत राखेर मसान घाटमा खरानी भइसकेका संस्थालाई बिउताउने जस्ता सपना देखेर आज अनेकन खालका शक्तिहरूले प्रदर्शन गरिरहेका छन्। हामीलाई थाहा छ, यस देशमा राजावादीहरूले अथवा राजतन्त्रले यो मुलुकमा कति समय शासन गर्यो, त्यसकालमा के भएको थियो अनि के आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्पमा राज संस्थालाई बिउताउन सम्भव छ? राज संस्था विकल्प हुन सक्छ? बलिया शक्तिहरूको विकल्पमा पुष्पकमल दाहालको जादु नम्बर विकल्प हुन सक्छ? अस्थिर शक्तिहरू अथवा अध्यादेशबाट जन्मिएका दलहरू विकल्प बन्न सक्दछन्? अहिलेको वर्तमान सरकार, अहिलेको प्रतिनिधि सभाको जुन कम्पोजिसन छ, त्यो कम्पोजिसन मध्येको सबैभन्दा उत्तम विकल्प हो। यी दुईटा प्रमुख राजनीतिक दलहरूले नै प्रजातन्त्रको, लोकतन्त्रको र गणतन्त्रको महानायकको रूपमा नेतृत्व गर्दै परिवर्तनका निम्ति महत्त्वपूर्ण भूमिका खेल्दै आएका शक्तिहरू हुन्। यी शक्तिहरूको विरुद्धमा लाग्नु भनेको, बोल्नु भनेको र यो सत्ता समीकरणलाई भत्काउनु भनेको फेरि पनि यस देशमा प्रतिगामी शक्तिहरूलाई प्रोत्साहित गर्नु हो, मलजल गर्नु हो, अराजक शक्तिहरूलाई मलजल गर्नु हो, अस्थिर शक्तिहरूलाई मलजल गर्नु हो र नेपालमा राजनीतिक अस्थिरता कायम गरेर नेपाल राष्ट्रलाई कमजोर पार्ने कुरा हो। त्यसैले नेकपा एमाले कुनै पनि हालतमा यस्ता खालका गतिविधिहरूलाई, यस्ता खालका कुराहरूलाई सहन सक्दैन। त्यसैले नेकपा एमाले यस बीचमा विशाल जनप्रदर्शनहरूसहित जनपरिचालन केन्द्रित कार्यक्रमहरू गरेर आम भेलाहरू, सभाहरू र जनप्रदर्शनहरूका साथमा अगाडि बढ्ने निधो गरेर नेकपा एमाले आफ्ना कार्यक्रमहरू सार्वजनिक गरेको छ। यहाँहरूलाई सर्वविदितै छ, यही गत 11 गते देशभरिका सबै वडाहरूमा आम भेलाहरू गरेर नागरिकहरूलाई, जनताहरूलाई अपिल गरेको छ कि वर्तमान परिस्थितिको बारेमा सचेत रहनको निम्ति, सङ्गठित रहनको निम्ति, आवश्यकता पर्दा जुनसुकै प्रकारका प्रतिवादमा उत्रनको निम्ति नेकपा एमाले आह्वान गरिसकेको छ। यही आउने 18 गते सबै जिल्ला सदरमुकामहरूमा नेकपा एमाले ठुल्ठुला प्रदर्शनहरू आयोजना गर्दैछ, ठुल्ठुला सभाहरूको आयोजना गर्दैछ। हामी ती सभाहरूबाट, जनप्रदर्शनहरूबाट हामी आम नागरिकहरूलाई आह्वान गर्न चाहन्छौँ कि प्रतिगामी शक्तिहरूले टाउको उठाउने दुष्प्रयास गर्दैछन्, अराजक शक्तिहरूले अनेकौं खालका हत्कण्डाहरू अपनाउन खोज्दैछन्, हाम्रा उपलब्धिहरूलाई खोज्न सकिन्छ कि भन्ने चेष्टा राख्न खोजिरहेका छन्। खबरदार, जनताको सङ्घर्षबाट, जनताको आन्दोलनबाट, जनताको बलिदानबाट प्राप्त भएका उपलब्धिहरूको रक्षाका निम्ति नेकपा एमाले हर बखत खडा छ र जनताहरूको साथमा नेकपा एमाले त्यसको नेतृत्व गर्नको निम्ति तयार छ। हामी 18 गते सबै सदरमुकामहरूमा सभाहरूको माध्यमबाट हामी आह्वान गर्दैछौँ। सँगसँगै हामीले प्रदेश स्तरको ठुलो एउटा जनप्रदर्शन हामी झापाको दमकमा हामी यही चैत्रको 30 गते गर्न गइरहेका छौँ। बृहत सभाको माध्यमबाट हामी आम प्रदेशवासीहरूलाई आह्वान गर्न गइराखेका छौँ। त्यस जनप्रदर्शनलाई, त्यस सभालाई भव्य तुल्याउनको निम्ति हामीले एउटा जनपरिचालन मूल स्टियरिङ कमिटी हामीले गठन गरेका छौँ। मेरो अध्यक्षतामा बनेको त्यस स्टियरिङ कमिटीमा झापा जिल्ला कमिटीका अध्यक्ष र इन्चार्ज रहनुभएको छ। त्यसै गरी मोरङ जिल्ला कमिटीका अध्यक्ष र इन्चार्ज रहनुभएको छ। सुनसरी जिल्ला कमिटीका अध्यक्ष र इन्चार्ज रहनुभएको छ। त्यसै गरी इलाम र उदयपुर जिल्लाका अध्यक्ष र इन्चार्जहरू रहनुभएको छ। त्यस स्टियरिङ कमिटीमा प्रदेश कमिटीका 5 जना पदाधिकारीहरू रहनुभएको छ। त्यस कमिटीको हिजो मात्रै यस दमकमा बैठक आयोजना गरेर 30 गते आयोजना हुने बृहत जनप्रदर्शन र जनसभाको तयारीको निमित्त सहभागिताका निम्ति जनपरिचालन सम्बन्धी योजना तर्जुमा गर्ने कुरादेखि लिएर हामीले विभिन्न निर्णयहरू हिजोको बैठकबाट गरेका छौँ। ती निर्णयहरूलाई सम्प्रेषण गर्नको निम्ति र प्रदेशभरिका आम नेकपा एमालेको पङ्क्ति र त्यसमार्फत आम जनतालाई चैत्र 30 गतिको सभामा सहभागी हुनको निम्ति हामीले आह्वान गर्ने हामीले निर्णय गरेका छौँ। चैत्र 30 गते 1 लाख जनताको सहभागितामा हामीले दमकको वडा नम्बर 7 स्थित पशु हाट बजारमा हामीले एउटा विशाल सभाको आयोजना गर्ने हामीले निर्णय गरेका छौँ। त्यस सभामा 1 लाख जनता उतार्ने लक्ष्यका साथमा हामीले झापा जिल्ला, मोरङ, सुनसरी, इलाम र उदयपुरलाई हामीले त्यस जनप्रदर्शनमा सहभागी हुनको निम्ति हामीले आह्वान गरेका छौँ। यो अभियानमा, यो जनपरिचालनमा नेकपा एमालेका सबै नेता, नेकपा एमालेका सबै कार्यकर्ता र नेकपा एमालेका सबै पार्टी सदस्यहरू परिचालित हुनुहुनेछ र त्यस परिचालनको माध्यमबाट जनताहरूलाई अत्यधिक सङ्ख्यामा सहभागी गराउनको निम्ति हामीले सबैलाई जिम्मेवारी तोकेका छौँ। जनवर्गीय सङ्गठनहरूलाई हामीले उपयुक्त जिम्मेवारी तोकेर दशौं हजारको सङ्ख्यामा जनवर्गीय सङ्गठनहरूको झन्डा र ब्यानरका साथमा, अलग्गै पहिचानका साथमा त्यस जनसभामा सहभागिता जुटाउनको निम्ति हामीले जिम्मेवारी तोकेका छौँ। त्यस दिनको जनप्रदर्शनलाई, त्यस दिनको जनसभालाई व्यवस्थित गर्नको निम्ति, सुरक्षित गर्नको निम्ति, मर्यादित गर्नको निम्ति हामीले 2000 स्वयंसेवक परिचालन गर्ने हामीले निर्णय गरेका छौँ। त्यसको नेतृत्व राष्ट्रिय खेलकुद महासङ्घका केन्द्रीय अध्यक्ष, प्रदेश कमिटीका सचिवालय सदस्य परशुराम बस्नेतले गर्नुहुनेछ र सहसंयोजकको रूपमा राजकुमार थापा, जो खेलकुद महासङ्घ कोशी प्रदेशका अध्यक्ष हुनुहुन्छ र कोशी प्रदेश पार्टी कमिटीको सदस्य समेत हुनुहुन्छ, उहाँहरूको नेतृत्वमा हामीले 2000 स्वयंसेवकहरूलाई हामीले परिचालन गर्नेछौँ। 25 गतेदेखि 28 गतेभित्रमा 2000 स्वयंसेवकहरूलाई प्रशिक्षण र तालिम दिएर हामी त्यस सभामा आम सहभागी जनताहरूलाई सुरक्षित गर्ने कुरादेखि लिएर व्यवस्थित गर्ने कुरादेखि लिएर सबै कुराहरूमा हामी स्वयंसेवकहरूलाई परिचालित गर्नेछौँ। हामी यस प्रदेशका सबै कलाकार, सबै कविहरूलाई समेत हामी परिचालन गर्नेछौँ। यस देशका, यस प्रदेशका सबै जात जातिहरूलाई हामीले जातीय सांस्कृतिक पहिचानसहित, वेशभूषाहरूसहित विभिन्न झाँकीहरूको माध्यमबाट हामीले त्यस दिनको कार्यक्रममा उतार्ने हामीले निर्णय गरेका छौँ। यसरी नेकपा एमाले फेरि एकपटक जुन प्रकारको दुस्साहस गर्न खोजिँदैछ, जुन प्रकारको अराजकता सिर्जना गर्न खोजिँदैछ, जुन प्रकार मुलुकलाई कमजोर बनाउन खोजिँदैछ, त्यसका बारेमा खबरदार भन्नको लागि र नेकपा एमाले एक्लै खडा छ, तयार छ, त्यस्ता अराजकता, त्यस्ता अस्थिर तत्त्वहरूलाई, प्रतिगामी तत्त्वहरूलाई नियन्त्रण गर्नको निम्ति, प्रतिवाद गर्नको निम्ति नेकपा एमाले एक्लै काफी छ भन्ने सन्देश दिनको निम्ति नेकपा एमाले यी यस्ता अभियानहरूको घोषणा गरेको छ। त्यसैले सञ्चारकर्मी मित्रहरूलाई म आह्वान गर्न चाहन्छु कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको विकल्प मसान घाटमा खरानी भएको राज संस्था हुन सक्दैन। दुई ठुला प्रमुख राजनीतिक दलहरूको विकल्प प्रचण्डको जादु नम्बर हुन सक्दैन। दुई ठुला दलहरूको विकल्प साना मसिना अस्थिर र लोकप्रियतावादमा जन्मिएका शक्ति र समूहहरू बन्न सक्दैनन्। वर्तमान सत्ता समीकरण यस मुलुकको विशेष परिस्थितिमा राजनीतिक स्थायित्व कायम गर्नको निम्ति, सुशासन कायम गर्नको निम्ति, विकास र समृद्धिलाई तीव्र गतिमा अगाडि बढाउनको निम्ति बनेको यो समीकरण हो। दुई प्रमुख दलहरूको सहकार्य हो। त्यसैले वर्तमान परिस्थितिलाई गम्भीरतापूर्वक मनन गरेर लोकतन्त्र गणतन्त्रको रक्षाका निमित्त, प्राप्त उपलब्धिहरूको रक्षाका निमित्त र प्रतिगामी तत्त्वहरूले जुन प्रकारले अहिले टाउको उठाउन खोजिरहेका छन्, यसका बारेमा खबरदारी गर्नको निम्ति म आम सञ्चारकर्मी मित्रलाई समेत आह्वान गर्दै आम जनसमुदायलाई सचेत तुल्याउनको निम्ति यहाँहरूको समेत योगदान रहनेछ भन्ने विश्वासका साथमा मैले संक्षिप्त रूपमा आगामी चैत्र 30 गते दमकमा हुने सभा र त्यसको तयारी र त्यसको व्यवस्थापनको बारेमा मैले यहाँहरूको बिचमा ब्रिफिङ गरेको छु। केही यहाँहरूको जिज्ञासा भए त्यसको निमित्त म यहाँलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।